हेलो नमस्ते साथीहरू, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हिजो चाहिँ म गोठ निक्लेको थिएँ। आज चाहिँ यहाँ गोठहरू हिजो राति बेलुका आइपुगेर खासै केही देखाउनु पाइएन, गोठ सोठ छाएर बसियो होइन, बसेँ। अनि आज चाहिँ म बिहानै उठेर भेडाको उनीहरू काट्नु जाँदैछु। के कस्तो रहन्छ हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। कहाँ भन्ने कुराहरू त पुरानो हाम्रो भ्युवर्सहरूले त थाहा पाइसक्नुभयो। नयाँ हुनुहुन्छ भने चाहिँ यो माथि हामी उधौली उभौलीमा बस्ने गोठ हो यो चाहिँ। यहाँ चाहिँ हामी सालैपछि बस्छौँ, 2-3 महिना 2-3 महिना बस्छौँ। अब म चाहिँ भेडाको उन काट्नु जानु लागेको। लाग्यो अब म चाहिँ उन काट्नुलाई। अहिलेसम्म चाहिँ हाम्रो साउमाङले हेर्दै थियो। आजदेखि म पनि आएको छु है। भेडाहरू चाहिँ हाम्रो आधी जस्तो चाहिँ छैन, हराएको रहेछ, आधी जस्तो चाहिँ छ। अहिले चाहिँ उन काट्ने भेडाहरू होइन, यतातिर छ भेडाहरू। झ्याम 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 झ्याम। एउटा चाहिँ मैले काटिसकेँ, अब छोडिदिन्छु। अनि माथितिर काट्नु पऱ्यो। यहाँ चाहिँ फोहोर रहेछ ठाउँ।
सेकेन्ड अर्को सुरु गर्दैछु। काट्नु न त यार। जा खान्छ जा। यस्तो चाहिँ उन चाहिँ यति एउटा गाउँ छ है, अहिले चाहिँ खासै हुँदैन। अब फेरि अर्को लिएर काट्नेछु। अझै काटेको काटेको गर्नुपर्ने छ है, कति सकिन्छ, दुईवटा भर्खर सक्दैछु। आठवटा गुन्जी यति छ साथीहरू, यहाँ सातवटाको छ, तल्लोमा एउटाको टक्क। अब चाहिँ म यसलाई डोको लिएर उठाउनेछु। यहाँ छ एउटाको है। उनको भारी ए देखाउँछु राम है। साथीहरू आजलाई चाहिँ मैले यति नै काटेँ, जम्मा जम्मी आठवटाको काटेँ है। साथीहरू उन चाहिँ काटिसक्यो। आजलाई भिडियो यति नै, अर्को भिडियो लिएर नै आउनेछौँ, हाम्रो भिडियो हेर्दै गर्नु होला। अबको नेक्स्ट भिडियो लिएर नै आउनेछु है। अहिलेको भिडियोलाई चाहिँ हेर्नु गर्नु है, हाम्रो भिडियो हेर्दै गर्नु होला। हस् त नमस्ते, धन्यवाद, बाई बाई। अर्को भिडियो लिएर आउनेछु है साथीहरू, हेर्दै गर्नु होला।